हाम्रो निर्वाचन मण्डलका आज तिनैजना हाम्रो Sunita madam, Basant sir, Prakash sir लगायत सम्पूर्ण नव निर्वाचित साथीहरूलाई विशेष यो चुनाव सम्पन्न भएको यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई एकदम आज किन खुसी लागेको छ भन्दा जहिले पनि एकल महिलाहरूले चुनावको बेला सहमति गरेर पाँचौँ साधारण सभा भइसक्यो, 11औं अधिवेशनमा जुन एउटा सहमति कायम गरेर आज मलाई खुसी लाग्छ, सबै क्लस्टरबाट यहाँ चाहिँ आउनु भएको छ, सबै समुदायबाट नेतृत्व गर्दै द्वन्द्वपीडित एकल महिला सञ्जाल बाँकेमा चाहिँ जुन निर्वाचित भएर आउनु भएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी साथीहरूलाई अहिले पनि कति साथीहरूको इच्छा छ होला यहाँनिर आउने, हुँदाहुँदै पनि यो यति बेला चाहिँ समेटिन नसकिएको कारणले यहाँहरूलाई फेरि पनि अन्य पुनः नेतृत्वमा जस्तो केही साथीहरू बाहिर जानुभएको छ, म एउटा केन्द्रीय अध्यक्षको हैसियतले, यो बाँकेको संस्थापकको हैसियतले यहाँहरूलाई फेरि पुनः मैले अलिकति ध्यान दिँदैछु यो बोर्डलाई पुनः जो साथीहरू इच्छा हुँदाहुँदै यहाँ समेटिन नसकिनु भएको साथीहरूलाई पुनः हाम्रो नगर कमिटी गठन हुँदैछ, तुरुन्त हामीले अर्को व्यवसाय उद्यमी महिलाहरूको पनि हामी गठन गर्नेछौँ, त्यसमा चाहिँ उहाँहरूलाई समेट्नु हुनेछ भन्दै कहिल्यै पनि यो यात्रा एक्लो छैन, जहिले पनि तपाईँहरूसँग हामी संस्थापक अझै हुनुहुन्छ, रेखाजीहरू पनि हुनुहुन्छ, पुरानो संस्थापक पनि अहिले पनि आइराख्नु भएको छ, उहाँहरूको सबैको साथ रहनेछ भन्दै मैले अब यहाँहरूलाई एउटा सपना के दिन चाहन्छु भन्दा अब हामी अर्कोचोटिको 3 वर्ष धेरै दिदीबहिनीहरू चाहिँ सङ्गठित भइसकेको हो। सुन्नुहोस् है अध्यक्षज्यू र सबैले सुन्नुहोस् है, बाँकेमा औँलाले गर्ने एकल महिला होइन कि हामीसँग भएको हाम्रो चाहना के छ भन्दा एकल महिला हुन् भन्ने हाम्रो चाहना होइन, भएको चाहिँ समेटिसकेको हुनुपर्छ यति बेला चाहिँ। र यो भवन चाहिँ सञ्चालित सधैँ नयाँ मान्छेहरूले आएर यो भवनलाई चाहिँ अवलोकन गरेको चाहिँ अबको यो निर्वाचन भएका टिमले गराउनुहुनेछ। बिल्कुलै पुरानो संस्थापकहरूलाई यति पनि चित्त दुखाउनु हुने छैन, नयाँ साथीहरूलाई एकदमै माया गर्नुहुनेछ, पुरानोलाई चित्त दुखाउनु हुने छैन भन्दै यहाँहरूलाई सरहरूलाई पनि म विशेष यो मिडियाले पनि साथ दिइराख्नु भएको छ, उहाँहरू लगायत सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिँदै कार्यकालको शुभकामना गर्छु। र यहाँहरू अहिले नजानु होला, 2 नम्बर क्षेत्रको अहिले पनि माननीयज्यूलाई हामीले यहाँ बोलाएका छौँ। हाम्रा उहाँले घोषणापत्रमा के के कुराहरू लेख्नु भएको छ त्यो प्रतिबद्धताको लागि पनि हामीले सानो शुभकामना आदान प्रदान कार्यक्रम पनि राखेका छौँ, यहाँहरू नगइदिनु होला भन्दै यहाँहरूलाई विशेष धन्यवाद र शुभकामना छ।